जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। यो मुलुक राजाको मात्र होइन, जनता र राजाको समान स्वामित्वको देश हो भन्ने सन्देश पनि दिइबक्सेको थियो। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन र बन्दैन पनि। कतिपय देशले स्वार्थको लागि कुनै न कुनै सुरक्षा कवच खोज्दैछन्। हाम्रो देशको सही छहारी शान्तिको कवच हुनै पर्दछ। नेपाल निर्माणमा मार्गदर्शी र सेनापति बडा महाराजा धीराजको विरासत र वंशका प्रतिनिधिका रूपमा मेरो भूमिका स्पष्ट रहेको छ। पृथ्वी पथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता, सबै तहका भ्रष्टाचारलाई दण्डनीय अपराध मान्ने र कसैप्रति घाह नराख्ने शान्ति क्षेत्र नेपाल नै हाम्रा अभिष्ट र मार्गचित्र हुन्। जनताको चाहनाबाट कझै निर्धारित हुनुपर्ने परिकल्पना पृथ्वी पथका मौलिक आकांक्षा हुन्। अन्तमा जनता र राजाले एकीकरण गरेर निर्माण गरेको नेपाल राष्ट्रको समग्र हितलाई आत्मसात गर्दै सबल राष्ट्र बनाउने महान कार्यमा सबैलाई जुटाउँ र नेपाललाई फेरि उठाउँ। श्री गोरखनाथले हामी सबैलाई सद्बुद्धि दिउन्। जय नेपाल।